सबै चाहिँ एक्टिभ भएको, सबै चिन्तित भएको कुराहरू पनि हामीले सुन्यौँ। हामी सबै चिन्तित हुँदा हुँदै पनि अब अप्ठ्यारो केले पार्ने रहेछ भन्दा अब पैसो जो रहेछ, मूल मेन कुरो भनेको पैसो रहेछ। मलाई कस्तो लाग्यो भने अहिले अझै पनि लाज मान्ने, शरम मान्ने, इज्जत जान्छ कि भन्ने, एचआइभी एड्स भएपछि त त्यो छुवा त्यो त्यसलाई छुनै नहुने हो, त्यसलाई हेर्नै नहुने हो, त्यसलाई देख्नै नहुने हो, त्यसका नजिकै पर्न हुन्न भन्ने त्यो दिमागबाट, हाम्रो दिमागबाट नि अझै निख्रिएको पाइएन। सबभन्दा पहिले त मलाई चाहिँ सुगर छ भनेर भन्न लाज नमान्ने, मलाई प्रेसर छ भनेर चाहिँ भन्न लाज नमान्ने, मलाई एचआइभी एड्स भएछ भनेर भन्न किन लाज मान्ने भएपछि त्यो तहमा चाहिँ हामीले चाहिँ त्यो बिरामीलाई लान सक्ने हो भने यो कहाँ राख्ने कहाँ बस्ने भन्ने कुरा पनि स्वतः चाहिँ हट्ने थिए कि यो हामीले यसलाई गोप्यभन्दा पनि अति गोप्य बनाउन खोज्यौँ। अब त उसको व्यक्तिगत कुरो हो, भर्सक चाहिँ लिकेज केलाई गरिदिने भन्ने कुरा आफैमा ठिक हो, तर उसले आफै के हामीले पनि थाहा नपाइकन, हामी कसैले थाहा नपाइकन मलाई एचआइभी भएको छ, ल औषधि चाहियो भनेर जान सक्ने चाहिँ गराइयो भने सबभन्दा राम्रो हुन्थ्यो, सबभन्दा उपलब्धिमूलक हुन्थ्यो भन्ने लाग्यो मलाई आजको छलफलले। अब अर्को कुरो, यो ल्याउनै गाह्रो छ, लैजानै गाह्रो छ। म त धेरै ठाउँ गएँ, गीताजीहरूसित धेरै ठाउँ गएँ, त्यहाँ बिचराहरूलाई हामीलाई मात्रै टार्गेट किन गर्छन्, यो इन्डियाकालाई मात्रै टार्गेट किन गर्छन् भन्ने ढङ्गले क्वेसन पनि उठे। तेस्रो मुलुककामा गएकाहरूले चाहिँ अब त्यो चेक गर्ने भएकोले त्यो उतै चेक भएर त्यो छैन भन्ने ढङ्गले चाहिँ हामीले उनीहरूलाई चाहिँ त्यो लक्षित वर्गमा चाहिँ हालेनौँ। अब अहिले त म भन्छु यो कार्यक्रममा चाहिँ आप्रवासी मात्रै पनि भारतको पनि भारतलाई मात्रै फोकस गरियो। अब त नेपालका ठुला सहरबाट आउनेलाई पनि त्यो दायराभित्र ल्याउनु पर्ने देखिन्छ। किन भन्दा हाम्रो अर्घाखाँचीमा चाहिँ घोषित रूपमा चाहिँ यौनकर्मीहरू भएको त्यस्तो देह व्यापार चाहिँ सञ्चालन भएको पाइन्न। अघोषित रूपमा धेरै ठाउँमा यो चलेको छ। बुटोल गएर आउनेलाई चेक गर्नुपर्ने भइसकेको छ, काठमाडौँ गएर आउनेलाई चेक गर्नुपर्ने भएको छ। अनि त्यस्तो हुँदाखेरि त्यो भारतबाट आउनेले चाहिँ त्यो दिमाग त्यो आफूलाई चाहिँ अलिकति चाहिँ मलाई मात्रै टार्गेट गरे भन्ने बुझ्दैन त्यो। अहिले के भयो भन्दा भारतबाट आएपछि त यो त एचआइभी बोकेर आयो भनेर चाहिँ भन्छन् भनेर एउटा आरोपी जस्तो हुनका कारणले पनि उसले अप्ठ्यारो मानेको हो कि यो लक्षित वर्गलाई चाहिँ अलि चाहिँ त्यो दायरा फराकिलो बनाउन हामीले मिल्ने हो कि नमिल्ने हो थाहा भएन। अब त्यो फेरि उही डोनरकै कुरो हो नि, उसले जति भन्यो त्यति गर्न पर्ने, उसले जतिजनालाई भन्यो त्यतिजनालाई गर्न पर्ने, हाम्रो आफ्नै कारण अब हामीसँग चाहिँ प्रशस्त पुँजी नभएर पनि त्यस्तो भएको, नत्र त व्यापक रूपमा घर घर गएर चाहिँ टेस्ट गर्ने, घर घर गएर चेक गर्न थाल्ने हो भने त उसले त्यो दिमागमा चाहिँ मलाई मात्र यस्तो गराए भन्ने थिएन। उसलाई चाहिँ उसै उति बेलै चाहिँ उपचार गरेर पठाउन सकिन्न, बसाल्न पऱ्यो, बसाल्ने समस्या हो। यसो चाहिँ पूर्ण सरले चाहिँ सङ्केत गर्न मैले पनि त्यही सोचेँ। अरू अन्यत्रबाट चाहिँ कहीँबाट चाहिँ उपाय लाग्यो भने ठिक छ, उपाय खोजौँ, सहजीकरण गरौँ, अब दाताहरूलाई चाहिँ कन्भिन्स गर्न सकिन्छ, त्यसैबाट गरौँ। त्यो सम्भावना रहेन भने जुन पालिकाको त्यही पालिकालाई जवाब दिनु, त्यही पालिकाले बस्ने खाने व्यवस्था गर्नु पर्यो। त्यो हिसाबले चाहिँ चिकित्सा हामी पालिका प्रमुखहरूले पनि बोलाएर सल्लाह गर्छौँ। यो एउटा समस्या रह्यो, अब ऊ जहाँ पाइ जाने फेरि चाहिँ सराबरी हुने, अनि यसलाई चाहिँ झन् झन् विस्तार गर्नेतिर गयो भने गाह्रो हुन्छ। यसलाई विस्तार हुन नदिनलाई, यसलाई चाहिँ नियन्त्रणमै राख्नलाई र कम गर्नलाई यो हिसाबले चाहिँ बिरामी आउँदाखेरि बस्ने खाने एउटा निश्चित ठाउँ को चाहिँ व्यवस्था गर्नु पर्यो, अथवा निश्चित ठाउँको व्यवस्था सबै पालिकाले मिलेर गर्नु पर्यो भन्ने ढङ्गले पनि हामी त्यसको समाधान खोजौँला भन्ने कुराहरू पनि मैले यहाँ राख्न चाहन्छु।